नेपालले तिब्बत तथा चीनसँग लडेको युद्ध सन् 1788 देखि 1792 सम्म चलेको थियो। आदिकालदेखि हिमालय पार गरेर नेपाल तिब्बत आवजात गर्ने 24 वटा भन्ज्याङ रहेछन्। तीमध्ये कुती र केरुङ कम उचाइमा भएकाले निकै पहिलादेखि आउजाउ गर्न प्रयोग गरियो। गोर्खाका राजा रामशाह र कान्तिपुरका राजा प्रताप मल्लले 17औं शताब्दीमा दुईवटा युद्ध लडेका थिए। रणबहादुर शाहको शासनकालमा नेपालले सन् 1788-89 ताका तिब्बतमाथि आक्रमण गरेर ल्हासा समेत कब्जा गर्यो। त्यहाँबाट लुटेर विभिन्न बहुमूल्य वस्तु ल्यायो। तिब्बतले नेपाललाई वार्षिक 50,000 दिनुपर्ने खासा सम्झौता भयो। तर त्यो रकम नतिरेपछि नेपालले 2 वर्षपछि फेरि तिब्बतमाथि हमला गर्यो। यसपटक भने तिब्बतको मद्दतका लागि चिनिया फौज आयो। सन् 1791-92 मा नेपाल भोटको दोस्रो युद्धमा 4000 नेपाली फौज सिगात्सेतर्फ पठायो। दामोदर पाण्डे, देवीदत्त थापा र बम शाहको नेतृत्वमा गएको फौजले भोटको कुती जितेर अगाडि बढ्दै टिङ्गरी, सिकारजोङ पनि कब्जा गरेर सिगात्से पुग्यो। सिगात्से कब्जा गरेपछि पहिले गरेको सन्धि उल्लङ्घन गरेको भनी दामोदर पाण्डेले 50 धार्नी सुनको सिर्तो मागे। भोट पक्षले दिन मानेन। तब नेपाली फौजले टेहसी लेम्पो मठ लुटेर प्रशस्त सुनचाँदी लगायत सम्पत्ति ल्याए। तब नेपाली फौजले टेहसी लेम्पो मठ लुटेर प्रशस्त सुनचाँदी लगायत सम्पत्ति ल्याए। त्यस क्रममा भोटमा नेपालको प्रभुत्व बढ्दै र आफ्नो प्रभाव घट्दै गएकोमा चीनको टाउको दुख्न थालेर त्यो युद्धमा हस्तक्षेप गर्न थाल्यो। तब चीनका बादशाहले भोटको मद्दतका लागि जनरल कुक्याङको नेतृत्वमा 70,000 सैनिक पठाए। यति ठूलो फौजसँग सामना गर्न सम्भव नदेखिएपछि नेपाली फौज युद्ध मोर्चाबाट हट्न लाग्यो। चिनिया सेना काठमाडौँभन्दा 26 माइल मात्र टाढा बेत्रावती नदी नुवाकोटसम्मै आइपुगेको थियो। नेपाल आत्तियो। काठमाडौँ आक्रमण गर्न सक्ने भएकाले त्रास सिर्जना भयो। अन्तत जसरी पनि युद्ध समाप्त पारेर सन्धि गर्ने अवस्थामा पुग्यो। चिनिया पक्ष पनि भोटबाट निकै टाढा आइपुगेको र सतपानीको समस्या आदिका कारण सन्धि गर्नेतर्फ लाग्यो। चिनिया सेनापतिले सर्वप्रथम कुतीमा पालो बसेको नेपाली पक्षका थानेदार इमाबक्स र केही फौजमाथि आक्रमण गरी मारे। त्यसपछि उनीहरू अगाडि बढ्न थाले। यसरी चिनिया फौज बढ्दै आएको हुँदा त्यसलाई रोक्न नेपालबाट पनि फौज खटिएर गयो। यो फौज खासा पुग्दा भारी हिमवर्षा भयो र बाटोघाटो बन्द हुन गयो। यसो हुँदा न नेपालीहरू खासाबाट अगाडि बढ्न सके न त चिनिया फौज नै अगाडि बढ्न सके। बाटो करिब 2 महिना बन्द रह्यो। त्यसपछि चिनिया सेनापति खासा आइपुगे। नेपालबाट गएको फौजसित उनको पहिलो मुठभेड त्यही हुन गयो। लडाईँको क्रममा बारुदखानामा आगलागी भएबाट नेपालीहरू पछि हट्नु पर्यो र लिस्तीमा आएर बसे। लिस्ती र धुन्चेको चिनिया सेनापतिले संयुक्त रूपमा दैबुङतर्फ बढी हमला गर्यो। लिस्ती र धुन्चेको चिनियापतिले संयुक्त रूपमा दैबुङतर्फ बढी हमला गर्यो। चिनिया फौज दैबुङ पुगेको समाचारबाट परिस्थिति गम्भीर भएको महसुस गरी नेपालले सुदूरपश्चिमतिर लड्न बसेका आफ्ना सेनापतिहरूलाई तुरुन्त काठमाडौँ आउन सूचित गरेको थियो। लिस्ती र धुन्चेको चिनिया सेनापतिले संयुक्त रूपमा धैबुङतर्फ बढी हमला गर्यो। चिनिया फौज धैबुङ पुगेको समाचारबाट परिस्थिति गम्भीर भएको महसुस गरी नेपालले सुदूरपश्चिमतिर लड्न बसेका आफ्ना सेनापतिहरूलाई तुरुन्त काठमाडौँ आउन सूचित गरेको थियो। यस क्षेत्रबाट पनि हारेर फर्कन पर्यो भने चिनिया फौज बिना रोकटोक सरासर काठमाडौँ पुग्यो भने यस क्षेत्रबाट पनि हारेर फर्कन पर्यो भने चिनिया फौज बिना रोकटोक सरासर काठमाडौँ पुग्ने भयो भन्ठानेर नेपालीहरूले आफ्नो सारा शक्ति एवं बुद्धि लगाएर लड्न थाले। फलस्वरूप चिनिया फौजले पछि हट्नु पर्यो। चिनिया फौज पछि हटेर धैबुङबाट 4 कोस टाढा रामच्या भन्ने स्थानमा नै गई बसे। चिनियाहरू पछि हटे पनि नेपाली फौजले उनीहरूको पिछा गरेनन्। उनीहरू धैबुङमै मोर्चा बलियो गरी बसिरहे। नेपालीहरूले अकल्पनीय पराजय बेहोर्नु परेको कारण बहादुर शाहले चिनिया सेनापति फुकाङसँग वार्ता गरे।
बेत्रावती नदीको किनारमा सन्धि भएको हुँदा बेत्रावती सन्धि भनियो। सन्धिमा 6 दफा छन्। सम्झौता अनुसार तिब्बतको मठबाट नेपाली फौजले लुटेर ल्याएको सम्पत्ति फिर्ता गर्नुपर्यो। नेपाल र भोटबीच मतभेद भए समाधानका लागि दुवैले लासा स्थित चिनिया सम्राटका प्रतिनिधि अम्बालाई अनुरोध गर्ने दफा पनि राखियो। चिनिया सम्राटले नेपाललाई र नेपालबाट पनि 5-5 वर्षमा उपहार पठाउने भनी तय भयो। दफामा नेपाल र भोटको सिमाना चिनिया अधिकारीले निर्धारण गर्ने, नेपालमा तेस्रो देशबाट आक्रमण भए चीनले नेपाललाई सघाउने पनि उल्लेख छन्। यो सन्धिले नेपाल र भोटबीच करिब 60 वर्षसम्म शान्ति कायम गर्यो। ब्रिटिस भारत सरकारले तिब्बतको बजार गुमायो। नेपाल र भोट सम्बन्ध बिग्रँदा भोटमा भएका नेपाली व्यापारीहरूको सङ्ख्या 2000बाट घटेर 500 सम्ममा झरेको थियो। यस सन्धिले नेपालको आदिकालदेखि प्राप्त गरेको हिमाली क्षेत्रको व्यापारमा एकाधिकार समाप्त गर्यो। तिब्बती बजारमा वर्षौंदेखि चालु रहँदै आएको नेपाली मुद्रा बाहेक नयाँ मुद्रालाई प्रतिबन्ध लगायो। तिब्बतमा नेपालले जुन स्थिति थियो त्यो समाप्त भई चीनले प्राप्त गर्यो। यस सन्धिले नेपालले आदिकालदेखि प्राप्त गरेको हिमाली क्षेत्रको व्यापारमा एकाधिकार समाप्त गर्यो। तिब्बती बजारमा वर्षौंदेखि चालु रहँदै आएको नेपाली मुद्रा बाहेक नयाँ मुद्रालाई प्रतिबन्ध लगायो। तिब्बतमा नेपालको जुन स्थिति थियो त्यो समाप्त भई चीनले प्राप्त गर्यो। कुती र केरुङका क्षेत्रमा चिनिया अधिकारीले रेखाङ्कन गरेको सिमानालाई मान्न नेपालले मान्नु परेको थियो। कुती र केरुङका क्षेत्रमा चिनिया अधिकारीले रेखाङ्कन गरेको सिमानालाई नेपालले मान्नु परेको थियो। बेत्रावती नदीको किनारमा सन्धि भएको हुँदा बेत्रावती सन्धि भनियो। सन्धिमा 6 दफा छन्। सम्झौता अनुसार तिब्बतको मठबाट नेपाली फौजले लुटेर ल्याएको सम्पत्ति फिर्ता गर्नुपर्यो। नेपाल र भोटबीच मतभेद भए समाधानका लागि दुवैले लासा स्थित चिनिया सम्राटका प्रतिनिधि अम्बालाई अनुरोध गर्ने दफा पनि राखियो। चिनिया सम्राटले नेपाललाई र नेपालबाट पनि 5-5 वर्षमा उपहार पठाउने भनी तय भयो। दफामा नेपाल र भोटको सिमाना चिनिया अधिकारीले निर्धारण गर्ने, नेपालमा तेस्रो देशबाट आक्रमण भए चीनले नेपाललाई सघाउने पनि उल्लेख छन्। यो सन्धिले नेपाल र भोटबीच करिब 60 वर्षसम्म शान्ति कायम गर्यो। ब्रिटिस भारत सरकारले तिब्बतको बजार गुमायो। नेपाल र भोट सम्बन्ध बिग्रँदा भोटमा भएका नेपाली व्यापारीहरूको सङ्ख्या 2000बाट घटेर 500 सम्ममा झरेको थियो। यस सन्धिले नेपालको आदिकालदेखि प्राप्त गरेको हिमाली क्षेत्रको व्यापारमा एकाधिकार समाप्त गर्यो।